हेलो एभ्रिवान, यहाँहरूलाई मेरो भिडियोमा एकदम स्वागत छ। गाइज, मलाई चाहिँ बिहान बिहान एकदम गरम हुन्छ, त्यही भएर चाहिँ मैले भोइस ओभर गरेको। आज चाहिँ म जानु आँटेको छु मेरो नन्दको सुनिला, त्यो भिडियोहरूमा देखिरहनुहुन्छ तपाईँहरूले, उहाँको चाहिँ दोकानको फाइनली बनिएर आयो। अब चाहिँ आज चाहिँ ओपनिङ छ नि त, ग्रान्ड ओपनिङमा चाहिँ हामीलाई बोलाएको छ। सो हामी चाहिँ एक गाडी साथीहरू जाँदैछौँ है, कतिजना चाहिँ भ्याउनु भएन, भ्याएको जति चाहिँ जाँदैछौँ है त। त्यही हो साथीहरू, हामीलाई चाहिँ नानीहरूले पछ्याइहाल्छ। सो नानीहरूको पनि छुट्टी रहेछ, तिनीहरूलाई पनि घुमाउनु लैजाउँ भनेको। उहाँहरू चाहिँ चिप्स खानुमा एकदम व्यस्त।
भाइ सक्षम ओइ भाइ
अनि ओपनिङमा गएको गिफ्ट चाहिँ लिएर आएको थिएँ, हामीले बुके ल्याउनु बिर्सेको थिएँ। सो बुकेको दोकान चाहिँ एउटै रहेछ खपरेल मोडमा, त्यहाँनिर बनायौँ। अनि हामी चाहिँ लागेको अब उकालो चिसो चिसो हावा खाँदै रोहिणीको तर्फ। आउनुहोस्, तपाईँलाई पनि म लाँदैछु सुनिलाको नयाँ रेस्टुरेन्टमा। रेस्टुरेन्टको नाम चाहिँ गणेश होटेल हो। अनि रेस्टुरेन्ट चाहिँ अब रेन्टमा दिएको छ नि त कसैलाई, अनि उहाँहरूले चलाउनुहुन्छ, त उहाँहरूले चाहिँ गणेश होटेल नाम राखेको रहेछ।
लु फाइनली चाहिँ आइपुग्यो हामी यहाँ। खै हेरौँ। खै किचन। ओके ओके बनिँदो रहेछ। यसलाई खै आएको कपालहरू बनाउन अलिक। लु यहाँ चाहिँ रोड छ गाइस, यो चाहिँ पार्किङ हो। अन्त यसको चाहिँ दोकान हो, दोकान बनिसक्यो, अन्त रेन्टमा दिएको छ। आज चाहिँ ओपनिङ
आउनुहोस् तपाईँहरू पनि हो, टाइम पायो भने।
गणेश होटल।
नाम चाहिँ गणेश होटेल हो रोहिणीमा हो, आउनुहोस् तपाईँहरू।
अन्त यहाँ बाहिरको चाहिँ यस्तो छ भ्यू, ऊ पर सम्वर्धनाहरू बसिरहेछ। अन्त यो चाहिँ अगाडि हो, पार्किङ चाहिँ ठुलो छ हो। अन्त यहाँ माथि चाहिँ चियाहरू बनाउँदैछ। यहाँ चाहिँ एकदम चिसो छ है हावापानी। यो मेन रोड हो, यो चाहिँ हो होटल, यो चाहिँ हामी आएको गाडी हो। यहाँ अगाडि चाहिँ चियाहरू बनिँदैछ। तान्दैन त्यहीँ बस्ने ए बिचरा। लगा न छिटो, मेमोरी फुल हुन्छ, जानु न। सफी दिदी, हामी चाहिँ ऊ माथितिर फोटोहरू खिचेर आएको एकछिन। यो र म स्कुलको दोस्ती यारी हो
आज भेट भयो फेरि है।
भन्नु चाहिँ जेठानी देउरानी पनि पर्यो, स्कुलको साथी पनि पर्यो। माथि फोटो खिच्नु गएको गाइस, तर हाम्रो चाहिँ फोटो खिचिदिने मान्छे नभएर खिच्नु पाइनँ।
मान्नु छोड्यो त अन्त खानुमा भुलेर उहाँहरू हो। अब चाहिँ हामी आइपुगेको यहाँ। यो चाहिँ हो हाम्रो नन्दको दोकानको ओपनिङ होइन। यता हेर्नुहोस् त, यता हेर्नु हौ।
यहाँ चाहिँ रुनाको छोरा र मेरो छोरा चाहिँ खेल्दैछ। दुईजना चाहिँ अब केटा केटा बल्ल बल्ल भेट भएको नि त, केटीहरूसँग भयो भनेर होला। यिनीहरूको गेम पनि अर्कै टाइपको रहेछ, दुईजना अलग अलग गएर बस्ने हो। अलिक ठुलो ठुलो तन्देरी हुँदैछ नि त दुईजना। आमा चेली चाहिँ यहाँ भिडियो बनाउँदैछ फेरि।
ल खाऊ, खानाहरू चाहिँ खानु। केले खाने? अस्तिको सिक्नु भयो? भात खाइन भन्यो भने चाहिँ यसले क्या हो, खानै पाइनँ भन्यो भने चाहिँ यस्तो हो नि त। भन्छ नि त कोही बेला त फेरि खाना खानु भ्याइन भनेर।
हामी चाहिँ खानासाना खाएर पनि फर्केको। सुनिलाकोमा एकछिन पसौँ भनेको त त्यसले त ताला चाबी मारेको छ, चाबी पाएन गाइस हो। यतिकै भन्दै अब हामी चाहिँ गाडीमा चढेर चाहिँ तल अर्को नेक्स्ट पार्कमा जान्छु, त्यसको भिडियो चाहिँ नेक्स्ट हुनेछ।
ताला मारेको रहेछ मालिक बाहिर, घरको बाहिर मालिक।
अनि लास्टमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ मेरो Nand Sunila अनि हाम्रो ज्वाइँलाई चाहिँ धेरै धेरै शुभकामना।
Bye bye.
यति ठुलो होटेल त्यो पनि बाटोको छेउमा उहाँहरूले बनाउनु भयो होइन। यो चाहिँ अब मामुली कुरा चाहिँ होइन, बिचरा कति दुःख परिश्रम गरेर बनाउनु भयो होला। उहाँहरूलाई धेरै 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 बधाई अनि आशीर्वाद म लगायत मेरो सम्पूर्ण परिवारकोबाट अनि मेरो साथीहरूकोबाट पनि एकदम खुसी भयो। साथीहरूलाई पनि बोलाइदिनु भएकोमा सुनिलालाई धेरै धेरै धन्यवाद। हामी पनि आउने मौका पायौँ होइन, त्यहाँ हेर्ने मौका पायौँ।
अनि आफ्नो मान्छेहरूसँग भेटघाट हुने पनि एउटा रमाइलो मौका पनि भयो। सो मजा आयो।
हामी प्रायः सबैजनाले फोटो खिच्यौँ, तर प्रथम नयन सुनिलासँग फोटो खिच्न पाइनँ, एकदमै बिजी थियो उनीहरू।